Hello everyone, welcome to Kaushal Unfiltered. आज पनि हामी नयाँ फिल्म रिभ्यू लिएर आएका छौँ र आजको फिल्मको नाम चाहिँ हो 500 Days of Summer। अब यो फिल्ममा चाहिँ हजुरले यदि इन्स्टाग्राम हुँदै सोसियल मिडिया हुँदै धेरै एक्टिभ हुनुहुन्छ भने रिकमेन्डेसन पाइराख्नु भयो होला। यो फिल्मको चाहिँ जुन हुन्छ नि मान्छेले चाहिँ यो धेरै ट्रमाटाइज छ, यसले चाहिँ हजुरको भावनाहरूको कदर हुन्न भन्ने देखाउँछ भन्छन्। त्यो त मान्छेको आफ्नो सोच हो। र मैले पनि यो फिल्म हेरेँ। हेर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मेन क्यारेक्टर यो फिल्मको चाहिँ हिरो टम हुन्छ त्यसको नाम, र हिरोइनको नाम समर हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टमको जिन्दगीमा के के भयो, जब 500 दिन, जब उसले चाहिँ समरलाई भेटेको 500 दिनमा के के भयो, फर्स्ट दिनमा समरलाई भेट्यो र 500 दिनमा के भयो भनेर डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियड्सहरूको जुन स्टोरी हुन्छ देखाइरहेको हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समर हुन्छ त्यसले चाहिँ लभ रिलेसनसिप यस्तो कुरामा खासै विश्वास गर्दैन। उसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो सब कुराहरूले गर्दा चाहिँ मलाई चाहिँ ममाथि चाहिँ अरूको अधिकार चल्छ टाइपको सोच हुन्छ। भनेको म आफै स्वतन्त्र ठिक छु, म चाहिँ लभ कसैको गर्लफ्रेन्ड भन्न पनि रुचाउने उसले चाहिँ। र टम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो कुराहरूमा सिरियस हुन्छ र तिनीहरू दुईजना चाहिँ रिलेसनसिपमा आउँछन्। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्यारेक्टर टम चाहिँ एकदम सिरियस हुन्छ, तर हाम्रो जुन समर छ ऊ चाहिँ खासै सिरियस हुन्न, यसले चाहिँ एज अ टाइम पासको रूपमा लिएको हुन्छ। र यिनीहरू चाहिँ अब दुईटाको कम्पनी एकदम इन्जोय गर्छन्, दुईजनाहरू सँगै घुम्ने सँगै बस्ने गर्छन्। र त्यही केही समयपछि चाहिँ दुईजनाहरू चाहिँ अब ब्रेकअप हुन्छ। र ब्रेकअपमा चाहिँ यत्तिकै यो रिलेसन चाहिँ केही सिरियस नै छैन भनेर समरले टमलाई छोड्छ। र यसमा के हुन्छ भन्दाखेरि चाहिँ टम चाहिँ त्यसपछि चाहिँ लोन्लिनेस फिल गर्छ, एक्लै बस्न थाल्छ, ऊ चाहिँ हल्का साइकोपाथ जस्तो बिहेभियर देखाउन थाल्छ। र उसले चाहिँ उसबाट अगाडि मुभ अन गरिसकेको हुन्छ कि फेरि एक ठाउँ ऊ ट्रेनमा भेटिन्छ समर। फेरि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सिन हुन्छ है, त्यसमा सुरुमा भन्छ मलाई समरको सबै चिज मनपर्छ, उसको हाँसो, उसका गाला, उसका निहरू भन्छ। र केही समयपछि मैले त्यसलाई हेट गर्छु, मलाई न त त्यसको हाँसो मनपर्छ, न त गाला, न त निहरू भन्छ कि। र यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हजुरहरूको सोच हो, एक समयमा जुन चिज हजुरलाई एकदम मन पर्थ्यो त्यो चिज चाहिँ केही समयपछि मन नपर्न नि सक्छ। एउटै समय मैले एउटा यो टाइम पिरियडमा यो सोचेको भनेर यो नै सही हो भन्ने हुन्न भन्ने किसिमको नि एउटा स्टोरी दिन, मोरल अफ the story दिन चाहन्छ। र अब यो फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब ऊ फेरि भेटिन्छ, फेरि भेटिएपछि टम फेरि आफ्ना पास्टका कुराहरूलाई याद गर्छ, फेरि ऊ चाहिँ अब समरसँग फेरि कनेक्टेड फिल भएको जस्तो फिल गर्छ। त्यसपछि यिनीहरू चाहिँ एउटा ट्रेनमा एउटा साथीको बिहेमा भेट भएका हुन्छन्, दुईवटा सँगै नाच्छन्। त्यसपछि चाहिँ फेरि दुईजनाको आफ्नो बाटो लाग्छन्। र एक दिन चाहिँ के हुन्छ भन्दाखेरि टम चाहिँ आफ्नो फेभरेट ठाउँमा चाहिँ एकचोटि पहिले समरलाई लगेको हुन्छ। आफू त्यहाँ जाँदाखेरि चाहिँ के थाहा पाउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यहीँ समरलाई देख्छ। जब समरलाई देख्छ चाहिँ त्यो चाहिँ बिहा भइसकेको हुन्छ र उसलाई चाहिँ खराब लाग्छ कि, किनभने ममा के कमी थियो, मेरो के गल्ती थियो टाइप्सको हुन्छ कि त्यसको सोचाइ चाहिँ। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ समरले मैले चाहिँ त्यो मान्छेसँग त्यो चिज पाएँ जुन तिमीसँग मिसिङ थियो भन्ने किसिमको कुरो गर्छ। त्यसले गर्दाखेरि चाहिँ टम चाहिँ एकदम स्याड हुन्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि यस्तो डेस्टिनी लभ भन्ने कुरो हुन्न, सब छल हुन्, अब त्यो चाहिँ हामीले मान्न सकिन्न भन्ने हुन्छ। र त्यसले चाहिँ त्योबाट अगाडि बढ्न खोज्छ। अगाडि बढ्दाखेरि चाहिँ 500औँ दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा नयाँ जब इन्टरभ्यूमा जाँदा चाहिँ अटम भन्ने केटा, त्यसको नाम खास त ADAM Adam हुन्छ क्या के अरे, तर भन्नेलाई चाहिँ अटम भन्छन्। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यदि हजुरसँग यो मुभीले चाहिँ के भन्न चाहन्छ भन्दाखेरि चाहिँ यदि हजुरलाई चाहिँ अटमसम्म पुग्न छ भने समरको त्यो हुन्छ नि टाइम पिरियडहरू पास भएर जानुपर्छ भनेको। अब यो फिल्ममा चाहिँ दुई किसिमको हुन्छन् मान्छे छन्, एउटा चाहिँ हुन्छन् समर राइट हो, समरले पहिल्यै भनेको थियो, र अर्को हुन्छ चाहिँ टम राइट हो। टमले चाहिँ यदि कसैसँग रिलेसनसिपमा छ भने सिरियस नै हुने खालको। अब म चाहिँ दुइटाको इन बिट्विनमा आउँछु कि यहाँ चाहिँ दुइटैको पोइन्ट अफ भ्यू सही छ। यो फिल्मले के हुन्छ भन्दाखेरि चाहिँ एउटा मोरल अफ the story टाइपको के भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै पक्ष पनि गलत नभइकन गलत समय भएर चाहिँ हामी चाहिँ त्यो अवस्थामा आएका हौँ भन्ने हुन्छ कि कहिलेकाहीँ गलत कोही हुन्न, गलत समय हुन्छ भन्ने हो। मलाई चाहिँ यो फिल्म एकदम मन पर्यो, जसरी यसले चाहिँ चिजहरू देखाइरहेको छ अनि जसरी कहानी बिल्डअप गरेछ। र मैले चाहिँ अरूलाई नि यो मुभी रिकमेन्ड गर्न चाहन्छु। यदि हजुरहरूले चाहिँ यो फिल्म हेर्न चाहनुहुन्छ भने गो फर it भन्न चाहन्छु। अझ यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।